यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री र सांसद राजेन्द्र केसी हुनुहुन्छ। राजेन्द्र केसीजी,
हजुर
तपाईँलाई जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ ऋषिजी, धन्यवाद छ।
अब काङ्ग्रेस एमाले गठबन्धन रुमल्यो अल्मल्यो काम गर्न सकेन, त्यो कुरा भन्नुहुन्छ नि होइन तपाईँहरू जनतालाई?
म त त्यसो त भन्दिनँ, रुमल्यो अल्मल्यो त भन्दिनँ, तर जति जनताले अपेक्षा गरेका थिए यो पार्टीमा त्यति चाहिँ हाम्रो चाहिँ नतिजा दिन सकेको जस्तो लाग्दैन। तर अल्मल्यको रुमल्यको त पक्कै होइन।
होइन, सहकारी ठगी प्रकरणमै तपाईँहरू चुक्नु भएको छ, तपाईँको पार्टीका नेताहरूलाई चाहिँ बचाउनु भएको छ, सञ्जीवनी बुटी दिनुहुन्छ तपाईँहरू होइन, कारबाही गर्नुहुन्न, अनि अरू पार्टीका नेताहरूलाई धमाधम पक्रनुहुन्छ क्या, हिरासतमा राख्नुहुन्छ सहकारी ठगी प्रकरणमा।
केमा के हुन्थ्यो त्यस्तो? यो त बेकारको हल्लाको कुरा हो। अब पक्रिने भनेको अनुसन्धानको कुरो हो, प्रहरीले पक्रिने हो, विधिको शासनले पक्रिने हो। विधिको शासन चल्दै गर्दा बिस्तारै हिजो चाहिँ अब देखिहाल्यो, नयाँ नयाँ मान्छे पनि समातेका छन्। बजारमा जे भन्यो तपाईँले जे भन्यो त्यसलाई पक्रिने कुरा आएन। अब पक्रिनका लागि त चाहिँ प्रमाण हुनु पर्यो, ऊ हुनु पर्यो, सबै कुरो। हिजो नेपाली कङ्ग्रेसका धेरै नेताहरू पक्रिएका हुन्। इभन चाहिँ हाम्रो बालकृष्ण काण्डजी भर्खरै अब एउटा चाहिँ गृहमन्त्री हुनुभएको पनि चाहिँ पक्रिनु भयो, पछि उहाँ चाहिँ अदालतबाट उसबाट निस्किनु भयो। हामी लाग्छ विधिको शासन, हामी चाहिँ पक्रिनु पर्छ अथवा पक्रिनु हुन्न भन्ने होइन। कानुनले जे गर्छ, जे अपराध हुन्छ त्यही अनुसारको सजाय चाहिँ दिनुपर्छ र चाहिँ मुक्ति हुनुपर्छ भन्ने हिसाबको चाहिँ सिद्धान्तमा आधारित हाम्रो पार्टी हो, हामी हौँ। त्यसै कसैलाई पक्रिने पनि नेपाली कङ्ग्रेसले होइन, कसैलाई थुन्ने पनि होइन। जसले अपराध गर्छ त्यो चाहिँ अपराधको सजाय पाउनुपर्छ, जसले चाहिँ गरेको छैन त्यसलाई चाहिँ निरपराधलाई चाहिँ अपराधी घोषणा गर्नुहुन्न, त्यो विधिको शासन हो। त्यसमा हामी चाहिँ प्रतिबद्ध छौँ।
होइन, विधिको शासनको प्रत्याभूति दिनु पऱ्यो क्या, पहिला आफ्नो पार्टीका नेताहरूलाई कारवाही गर्नु पऱ्यो। जस्तो काङ्ग्रेसको उपसभापति धनराज गुरुङमाथि छानबिन भयो तर उहाँलाई मुद्दा लगाउनु भएन भन्ने कुरा आएको छ बाहिर क्या।
हाम्रो पार्टीको कति खुमबहादुर सुन्नुहोस् न, खुमबहादुर खड्कादेखि जे त्यो त ऊ अहिले चाहिँ उहाँको श्रीमतीलाई चाहिँ रेड कर्नर नोटिस चाहिँ जारी गरेको छ, उहाँलाई पनि बयान लिइसकेको छ, अनुसन्धान भइरहेको छ। अब बजारमा पत्रिकाले जे लेख्थ्यो, तपाईँहरूले जे भन्यो समात्दै लाने त होइन नि त, अनुसन्धान भइरहेछ।
होइन, जनताको कुरा हो क्या, सुन्नुहोस् न, बताउनुहोस् न तपाईँ जनताको पक्षमा।
जस्तो ऋषि जनता भनेको म पनि हो, तपाईँ पनि हो त, के जनता भनेको? जनता भनेको सबै नै हो। तर जनताको कुरो पनि विधिको शासन हुनु पर्यो। जस्तो अब सहकारीको चाहिँ हिजो हाम्रो ऋषि पोखरेलको श्रीमतीलाई हिजो मुद्दा दायर गर्यो, उहाँहरूले अस्तिदेखि हल्ला गर्दै हुनुहुन्थ्यो। त्यो बिस्तारै जसले अपराध, त्यही त विधिको शासन भने नि, जसले अपराध गरेको छ, यदि गरेको छ भने बिस्तारै उहाँलाई कारवाही भइहाल्छ, अनुसन्धान भइरहेको छ। तपाईँले धनराजजी भन्नुभयो, उहाँको श्रीमतीले प्रत्यक्ष त्यहाँ लिएको हो, उहाँको पनि संलग्न छ कि भनेर सिआइबीले चाहिँ उहाँलाई बयान लिइसकेको छ, उहाँको श्रीमतीलाई रेड कर्नर नोटिस जारी गरिसकेको छ, सम्भवतः पक्रेर ल्याउँछ। उहाँले अपराध गरेको भने उहाँ जानुहुन्छ, त्यसमा के विवाद छ, हल्ला गर्नुपर्ने के कारण छ भनेको? जसले जनताको कोही एउटा चाहिँ गरिब दिबु
होइन, आफ्ना पार्टीका नेताहरूलाई नबचाउनुहोस् क्या, भ्रष्ट नेताहरूलाई नबचाउनुहोस्, मेरो प्रश्न तपाईँहरूलाई।
किन बचाउने भनेको? हामीले खुमबहादुर खड्कादेखि लिएर चिरञ्जीवी वाग्लेदेखि लिएर जेपी गुप्तादेखि लिएर हामीले कसलाई बचाएको छौँ र हामीले कसलाई अदालतमा घेरा हाल्न गएका छौँ, कहाँ दबाब दिएको छौँ? विधिको शासन बुझ्नुहोस् न। तपाईँले राजेन्द्र केसी चाहिँ फटा भनेर अहिले भन्नु भने मलाई पक्रिने हो त भने मैले कहाँ इन्भल्भ गरेको छु, कहाँ अपराध गरेको छु, त्यो एउटा चाहिँ प्रहरीले चाहिँ खोज्ला, अभियोजन तयार गर्ला, भन्दैमा जेल लाने भने जहाँ जहाँ जे जे भन्दै पनि भयो नि, त्यो त भइ त रहेछ नि।
होइन, राजन केसीको कुरा गर्न चाहन्छु म, ठिक छ। अब तपाईँ काङ्ग्रेसको नेता सुन्नुहोस् न, सांसद सुन्नुहोस् न राजनजी, होइन राजन केसीजी,
त्यो बाहिरी सतही हल्लामा लाग्नुहुन्न के ऋषिजी?
राजनजी, मेरो प्रश्न तपाईँलाई, ठिक छ, काङ्ग्रेस एमालेका नेताहरूलाई बचाउने काम चाहिँ नगर्नुहोस् है कुनै पनि प्रकरणमा।
त्यो कहाँ बचेको छ तपाईँलाई भने नि, खुमबहादुर खड्का बचे, जेपी चिरञ्जीवी वाग्ले बचे, को बच्छ? कङ्ग्रेस विधिको शासन मान्छ। अपराध नगर्नेलाई चाहिँ एउटा अपराध नगर्नेलाई कुनै हालतले पनि चाहिँ यो बेइज्जत गर्ने काम गर्नुहुन्न। जसले अपराध गरेको छ ऊ जेल जानुपर्छ। जनताको एउटा चाहिँ गरिब जनताको चाहिँ एउटा निक्षेप चाहिँ सानो सानो निक्षेप चाहिँ सङ्कलन गरेको सहकारीमा यसबाट चाहिँ अपराध गरेर अरबौँ करोडौँ चाहिँ अपचलन गरेर ती गरिबहरूको चाहिँ ती निमुखाहरूको सानो रकम चाहिँ हिनामिना भएको छ, त्यसलाई कुनै हालतमा कारवाही हुनुपर्छ। नेपाली कङ्ग्रेस कारवाहीको पक्षमा छ। जसले सहकारी हिनामिना गरेको छ उसलाई कानुनको कठघरामा ल्याउनुपर्छ र जेल कोत्नुपर्छ भन्नेमा हामी प्रतिबद्ध छौँ।
जेल कोच्नै पर्छ होइन, जोसुकै होस्।
पर्छ, जसले अपराध गरेको छ कोत्नै पर्छ। तर बाहिर हल्ला गर्दैमा, लेख्दैमा, अब युट्युबमा आउँदैमा समात्दै जाने हो भने त अब कति समात्ने होला त? त्यसको पनि त प्रक्रिया होला नि, समात्ने पनि प्रक्रिया होला, अभियोजनको पनि प्रक्रिया होला, न्यायाधीशले छिन्ने पनि समय लाग्ला। त आज भन्यो अहिले भन्यो, यो त ऊ आर्मी शासन त होइन नि त, बिस्तारै भइरहेछ त। यो बेकारको हल्लातिर लाग्नुहुन्न। जसले सहकारीको हिनामिना गर्नुभएको छ उनलाई कारवाही हुन्छ, त्यसमा विश्वस्त हुन म तपाईँका मार्फतबाट, तपाईँको यो लोकप्रिय कार्यक्रमको मार्फतबाट आम चाहिँ जनतालाई चाहिँ निवेदन गर्न चाहन्छु।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भन्दाखेरि पार्टी सभापतिलाई तपाईँले पूर्व आग्री भएर थुनिराख्नु भएको छ अरे क्या, राजनीतिक प्रतिशोध साध्नु अरे क्या।
हेर, त्यो पनि कानुनी कुरा छ भने कहाँ राजनीतिक प्रतिशोध साध्ने भने उहाँ पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँको कुरा के हो भने चाहिँ उहाँ पूर्व चाहिँ गृहमन्त्री भएका कारणले, उप प्रधानमन्त्री भएका कारणले बढी चर्चामा गएको, उहाँको जस्तै धेरै मान्छे थुनेका छन्, धेरै मान्छेले कारवाही भोगेका छन्, छुटकारा पनि पाएका छन्। त्यो बेकारको त्यो चाहिँ पोलिटिकल स्टन्ट हो क्या, त्यो केही पनि होइन भनेको। अब कानुन त उहाँलाई चाहिँ कसैले भन्छ अरू अरू जिल्ला किन घुमाइरह भन्छ। अब कानुनले जुन जिल्लामा अपराध गर्यो तिनै मुद्दा दायर गर्ने छ त के गरोस् कानुनले? कानुनले त पेपर जान्दछ।
तपाईँले सबैलाई पोखरामा बोलाएर बयान लिएको भए पनि हुन्थ्यो, चितवनमा किन लगेको,
अब काठमाडौँको चाहिँ न्याय उसलाई चाहिँ बयान दिएर फेरि पेपर ल्याउन सकिन्थ्यो होला, त्यो त अब कानुनी कुरा हो।
काठमाडौँमा किन ल्याएको भन्ने प्रश्नहरू उठ्यो।
तर जुन जिल्लामा जुन उसमा चाहिँ अपराध भएको छ तिनै बयान दिनुपर्ने, तिनै अदालतमा मुद्दा दायर गर्नुपर्ने, यी कुराहरू चाहिँ कागजी चाहिँ अदालती व्यवस्था र कानुनी व्यवस्था भएका कारणले उहाँलाई ल्याइयो, किन दुःख दियो भनिन्छ। अब दुःख न कङ्ग्रेसले दियो न एमाले दियो, त्यो एउटा हाम्रो कानुनी प्रक्रिया हो, प्रक्रियामा अगाडि बढिरहेको छ। त्यस्तो प्रक्रियामा पचासौँजनालाई हिजो कुमार रम्तेल लगायतका सारा मान्छेहरूलाई चाहिँ त्यहाँ त इच्छाबहादुर तामाङ चाहिँ हिजो चाहिँ सिभिलको चाहिँ कोअपरेटिभ थिए, सुनिल बस्नेत थिए होइन।
तर गृह प्रशासनले दुःख दियो अरे, गृह प्रशासनले।
इच्छाबहादुर तामाङ त हिजो सांसद पनि भएको थिए, उहाँ पनि अहिले जेलमै हुनुहुन्छ। सयौँजना सहकारी हिनामिना गर्ने अपचलन गर्नेहरू जेलमै हुनुहुन्छ। र रवि लामिछाने चाहिँ हिजो उप प्रधानमन्त्री भएका कारणले अहिले यो स्टन्टबाजी मात्रै हो, केही होइन। एउटा उसले कानुनी प्रक्रियामा उहाँले चाहिँ अब चाहिँ अदालतले चाहिँ अब अभियोजन पत्र तयार हुन्छ, उहाँको चाहिँ अब अपराध गर्नु भएको छैन भने छुट्टो होला, अपराध गरेको छ भने भित्र जानु होला। त्यसमा ठुलो स्टन्टबाजीको आवश्यक छ जस्तो मलाई लाग्दैन।
तपाईँ सार्वजनिक लेखा समितिको सदस्य पनि हो राजेन्द्र केसी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो अहिले एउटा तर्कहरू बाहिर आइरहेको, सम्पत्ति शुद्धिकरणको मुद्दा उहाँमाथि लगाइँदैछ, दर्ता हुँदैछ। अब रविजीले सम्पत्तिहरू कसरी कमाउनु भयो, स्रोत खुलाउन नसकेको प्रहरीको दाबी छ, त्यो तथ्याङ्क छ तपाईँहरूसँग?
हजुर, त्यो कानुनी कुरा हो क्या, प्रक्रियाको कुरामा तपाईँको हो चाहिँ 81 तपाईँ चाहिँ अब त्यो धादिङमा जन्मिनु भयो, प्राइम चलाउनु भयो, सङ्घर्षमय जीवन उहरू भयो, तपाईँको ठाउँमा अरब छ भने सरकारले त कहाँबाट आयो भनेर सोध्छ नि त, खराब छ भने सोध्छ नि। सम्पत्ति भनेको हिसाब किताब चाहिँ पेस गर्न नसकेको त्यो सम्पत्ति चाहिँ छ भने त सरकारले सोध्ला। त्यसको के कुरा हो त? रविलाई सोध्ला, तपाईँलाई सोध्ला, मलाई जसो सम्पत्ति छ यदि देखियो खाता भने सोध्छ, त्यसको लागि किन हल्ला गर्नु पर्यो त? यदि पैसा छैन भने, उहाँको चाहिँ अरब खरब पैसा छैन भने उहाँलाई किन कारवाही गर्छ भनेर गर्न पनि गर्दैन अदालतले। यदि उहाँसँग अरबौँ अरबौँ पैसा छ भने कहाँबाट आयो भने सोध्न सक्ने राज्यको अधिकार छैन भनेको। राज्यले तपाईँको खातामा अहिले 50 करोड आयो भने कहाँबाट पैसा ल्यायो भनेर राज्यले सोध्दैन। त्यही नै होइन सम्पत्ति शुद्धिकरण भनेको, मनी लाउन्ड्रिङ भने त्यही होइन। जसको ठाउँमा चाहिँ हिसाब किताब नभएको, कमाइको स्रोत नभएको, आय स्रोत नखुलेको अकुल सम्पत्ति छ भने त्यसलाई राज्यले खोज्न सक्छ। त्यसमा किन हल्ला गर्नु पर्यो? त्यसमा हल्ला गर्नुपर्ने काम छैन। हेर्नुहोस्, यदि छ भने उहाँले चाहिँ स्रोत नखुलेको सबै चाहिँ छ भने उहाँ जानुहुन्छ भित्र, छैन भने उहाँलाई चाहिँ कारवाही गर्न पाइँदैन। कुरा त्यति नै हो।
अब अर्को प्रसङ्गतिर तपाईँलाई लिएर जान चाहन्छु, देशकै विषयवस्तुमा होइन, जनताकै समस्याको बारेमा। काङ्ग्रेस एमाले गठबन्धनमा जो जो मन्त्री बनेका छन्, राम्रो काम गरेका छन् मन्त्रीहरूले।
मैले अहिले भने ऋषिजी, जुन चाहिँ कङ्ग्रेस पहिलो पार्टी जनताले 79 साल मङ्सिर 4 गते जुन जनमत दिएका छन्, त्यो जनमत अनुसार यो 1.5-2 वर्षमा चाहिँ 1.5 वर्षमा 4-5 वटा सरकार बन्यो। जनता पनि अत्यन्त फ्रस्ट्रेसन भए, ताकि हामीले 5 वर्षको स्थिर सरकार दिन सकेनौँ। स्थिर सरकार चाहिँ विकासको लागि एउटा आवश्यक चाहिँ कम्पोनेन्ट छ। स्थिर सरकार बिना विकासको चाहिँ कल्पना गर्न पनि सकिँदो रहेछ। त्यसकारण सम्भवतः डेमोक्रेसीमा यो आवधिक चुनाव, पेरियोडिकल चुनाव, 5-5 वर्षमा गर्ने चुनाव भनेको होला। त्यस कारणले चाहिँ यो 1-1.5 वर्षमा 4-5 वटा सरकार परिवर्तन भइसकेपछि यो डेमोक्रेसीमा बिरलै प्राप्त हुने एउटा अवसर जुन चाहिँ फर्स्ट पार्टी र सेकेन्ड पार्टीको जुन चाहिँ सरकार बनेको छ, त्यो सरकारले दिनुपर्ने झन्झनै 2/3 सरकार छ, त्यसले दिनुपर्ने जुन सर्भिस हो, दिनुपर्ने नतिजा हो, जुन जनताको अपेक्षा अनुसारको काम नभएको मैले तपाईँलाई भने नि, सर्भिस डेलिभरीमा, भ्रष्टाचार निर्मूलीकरणमा, चाहिँ सुशासनमा जुन किसिमको एउटा जनताले अहिले चाहिँ खोजिरहेको थियो, त्यो ठ्याक्कै त्यो सन्देश चाहिँ दिन नसकेको, जनताले जुन अपेक्षा गरेको छन् त्यो अनुसारको चाहिँ सेवा प्रवाह नसकेको पहिला मैले चाहिँ त्यो कुरो चाहिँ भन्न सक्छु। अन्य कुरामा चाहिँ अब को मन्त्रीले
होइन, तपाईँकै पार्टीको एकजना शीर्ष नेताले छ नि पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्नुभएको छ नि त, प्रकाशमान सिंहले होइन, उप प्रधानमन्त्री हुनुहुन्छ नि, सहरी विकास मन्त्री, उहाँले काम गर्न सक्नु भएको छ?
हो त त्यो प्रकाश मानसिंहले गर्नुभएको छ, एमाले केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण उहाँले गर्ने नगर्ने भन्दा पनि समग्र मुलुकले जुन किसिमले यो मुलुक अगाडि बढ्नु पर्थ्यो, दुई पार्टीको हुँदाखेरि जसरी एउटा चाहिँ जनताको आशाको किरण छाएको थियो, त्यो अनुसार चाहिँ जनताले पाएका छैनन् भन्न खोजेको। हाम्रो पार्टीका शीर्ष नेता हाम्रो प्रकाश मानजी उप प्रधानमन्त्री हुनुहुन्छ, अब पार्टी अध्यक्ष नै हुनुहुन्छ, एमालेको उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ। जस जनताको आशा गरे अनुसारको किसिमको चाहिँ जनताले पाएनन् र जुन किसिमको चाहिँ सुशासनको मुख्य मुद्दा थियो, भ्रष्टाचार थियो, त्यस अलिकति निर्माण लाग्नुपर्ने र जनतालाई चाहिँ सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्न जसरी लाग्नुपर्ने हो त्यसरी चाहिँ जनताले चाहिँ पाएको अनुभूति भएको छैन भनेको मैले।
होइन, अर्थतन्त्र सुधार्नको लागि अर्थमन्त्री विष्णु पौडेल कति सफल हुनु, उप प्रधानमन्त्री हुनुहुन्छ
हेर्नुहोस्, अर्थतन्त्रको सम्बन्धमा म पनि अर्थशास्त्रको विद्यार्थी हुँ। अर्थशास्त्रको सम्बन्धमा मेरो क्लियर कुरा के छ भने जबसम्म उत्पादन बढाउन सकिँदैन, जबसम्म यहाँका आम युवाहरूलाई श्रम र उत्पादनसँग जोड्न सकिँदैन, तबसम्म यो कस्टम ओरिएन्टेड चाहिँ इकोनोमी र यो चाहिँ डिस्ट्रिब्युटेड ओरिएन्टेड इकोनोमीले यो मुलुकलाई कहीँ पनि लाँदैन। हाम्रो स्रोत साधनलाई पहिचान गरेर जसरी अहिले चाहिँ हाम्रो कृषि हो, हाइड्रो हो, पर्यटन हो, जस्तो IT भनेर सूचना प्रविधिलाई जोडेको छौँ। लास्ट हामीले 86 अरब रुपियाँ हाम्रो युवाहरूले चाहिँ सूचना प्रविधिबाट यो मुलुकलाई कमाइदिनु भएको छ। जुन अमाउन्ट इन्टायर टुरिज्मले कमाउने चाहिँ पर्यटकीय उद्योगले कमाउने भन्दा बढी छ। यसरी पहिचान गरेर हाम्रो म्यान पावरलाई हामीले कसरी उत्पादन र श्रमसँग लगाउन सक्छौँ भनेर पहिचान गरेर त्यतातिर हामी जान सकेनौँ भने हाम्रो इकोनोमी सुधारिँदैन। यो ब्रोकर इकोनोमी हुन्छ, होइन दलाली इकोनोमी हुन्छ। भन्सारबाट कति भयो चाहिँ आउला, कसले गाडी झिकाइदेला, कहाँबाट चाहिँ बिलासीका सामान आउला र अनि त्यसपछि चाहिँ रेभेन्यू बढाउला भन्ने इकोनोमीले संसारमा कुनै मुलुकमा धनी भएका छैनन्। उत्पादन र श्रमसँगै जोड्नुपर्छ। उत्पादन र श्रमसँग यो मुलुकले युवालाई जोड्न सकेन, तमाम महिलालाई जोड्न सकेन। सारा खेतीबारी बाँझो छ, कृषिजन्य उत्पादन खरबौँ खरबौँको हामी इम्पोर्ट गर्दैछौँ। बिजुलीसम्म अब 116 वर्षको इतिहास छ। अब अस्ति मात्रै मैले पढेको थिएँ, भारतबाट यो युद्धमा चाहिँ कति 600 कति चाहिँ इम्पोर्ट गर्दैछौँ। त्यसकारण जुन सेक्टर आउँदैछ, जुन सेक्टरमा हाम्रो चाहिँ अथाह स्रोत साधन छ, जहाँबाट हामीले चाहिँ हाम्रो चाहिँ जीवन पद्धति बदल्न सक्छौँ, त्यसलाई हामीले अगाडि बढाउन सकेनौँ।
होइन? 600 मेगावाट बिजुली आउँदैछ भारतबाट।
त्यसकारण उत्पादन र श्रमसँग यो मुलुक
होइन, नेपालले उत्पादन गरेको बिजुली अब भारतले पनि किन्यो, बङ्गलादेशले पनि किन्यो होइन। ऊर्जा मन्त्री दीपक खड्का भनिरहनु भएको छ ऊर्जा क्रान्ति हुन्छ, ऊर्जा क्रान्तिको लागि अब नेपालमा जग बस्यो।
ठिक छ भने हाम्रो चाहिँ किन्यो, तर हामी त जतिखेर पनि हामी पनि सेल्फ सस्टेन आत्मनिर्भर हुनुपर्ने। हामीले चाहिँ बेचेको भन्दा किनेको बढी भइसकेपछि के मतलब आयो त्यसको भनेको?
त्यसकारण हामीले पहिला हामी सस्टेन हौँ, आत्मनिर्भर हौँ, बत्तीमा हौँ, त्यसपछि हामी त्यो पनि बेचौँ। कृषिजन्य उत्पादनहरू जति छ हामी आफै उत्पादन।
होइन, ऊर्जा क्रान्ति गर्नु पर्यो। नेपालले छ नि धेरै बिजुली उत्पादन गर्नु पर्यो, बङ्गलादेश र भारतमा मात्र होइन, चिनमा पनि बेच्न सक्नु पर्यो।
नेपालले भन्यो त जो आउँछ 20,000 मेगावाट बिजुली उत्पादन गर्छौँ, 10,000 20,000 गरे भइगयो त। 20,000 मेगावाट बत्ती उत्पादन गर्ने भने त यो यहाँको आम चाहिँ जनतालाई पाल्न त्यो बत्तीले पालेको त 20 खरबभन्दा बढी आउँछ। 20,000 मेगावाट उत्पादन गऱ्यो भने 20 खरब आउँछ यो मुलुकलाई। 20 खरब आएपछि के चाहियो त्यो मुलुकलाई?
होइन, काङ्ग्रेसले पनि त अब ऊर्जा क्रान्तिको लागि पहल गर्नु पर्यो, पर्यटन क्रान्तिको कुरा गर्नु पर्यो।
व्यापार घाटा पनि हुँदैन, जनताको जीवनस्तर पनि उठ्छ।
किनभने काङ्ग्रेसले पाएका मन्त्रालयहरूको कुरा गर्दाखेरि ऊर्जा छ, कृषि छ, पर्यटन छ, खोइ त क्रान्तिको जग बसेको
त्यही त। अब हेर्नुहोस् न, कृषिको कुरा गर्यो, ऊ अब दुध हामी इम्पोर्ट गर्ने, दुग्ध पदार्थ विदेशबाट ल्याउने, हाम्रा किसानहरूले डेरीमा दुध बेच्ने, सरकारले डेरीले दुध उधारो किन्ने, डेरी चाहिँ नगदमा उपभोक्तालाई बेच्ने, उपभोक्तालाई उधारो राख्ने, यस्तो पनि मुलुक हुन्छ, यस्तो पनि नियम हुन्छ, यस्तो पनि कानुन हुन्छ। त्यसकारण सरकार निर्मम भएर चाहिँ अगाडि बढ्नु पर्यो, आम कृषकहरूलाई राहत दिनु पर्यो कृषिमा, ताकि उत्पादनमा अनुदानका नाममा अरबौँ रुपियाँ ल्याएर चाहिँ होटल चाहिँ लज बनाएर पैसा कमाएर बस्ने यहाँका मान्छेहरू उत्पादनमा देऊ न। यदि अनुदान दिनु छ भने, सब्सिडाइज गर्नु छ भने चाहिँ प्रोडक्सनमा गरिदेऊ। फरक त्यो चाहिँ 2 रुपियाँ गरिदिउँ कि 5 रुपियाँ गरिदिउँ, 10 रुपियाँ 1 लिटरमा दुधमा देऊ, जसरी हामी उखुमा दिने गर्छौँ होइन। अब उखुको सब्सिडाइज गर्छौँ, कृषकले पाउँदैन, उखु मालिकले पनि पाउँछ। यस्तो कुरो पनि हुन्छ यो मुलुकमा। त्यसकारण मुलुकले जुन एउटा निर्मम किसिमले चाहिँ जति विसङ्गति र अराजकता छ त्यसलाई चाहिँ चिनेर निर्मम हिसाबले मुलुक अगाडि जान सकेन भने हाम्रो अर्थतन्त्र कहिले सुधार हुँदै हुँदैन। यो दलाली अर्थतन्त्र हो, यो भन्सारमा बेस अर्थतन्त्र हो।
होइन। ऊर्जा क्रान्तिमा हामी लाग्नुपर्छ। कृषि क्रान्ति सुन्नुहोस्, तपाईँले भन्नुभयो अब देश बनाउने भनेको ऊर्जा, कृषि र पर्यटन क्रान्तिले हो।
त्यसकारण यो चाहिँ
हेर्नुहोस्,
मैले भने नि, अहिले सूचना प्रविधि पनि यसरी आइरहेको छ। मैले अस्ति हाउसमा पनि बोलेँ कि अहिले हामीले 3 खरब सूचना प्रविधि दशक भनेर हामीले मनाउने भनेर बजेटमा आएको छ। 3 खरब प्रति वर्ष कमाउने भनेको छ र +2 गरेपछि सारा युवाहरू चाहिँ बाहिर जाँदैछन्। अब तपाईँले र मैले त 10 खरब कमाउन ल्यापटपले त कमाउँदैन, ती चाहिँ विज्ञानले कमाउने हो नि। +2मा चाहिँ आइटीका चाहिँ युवाहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो, पढाउनु पर्यो, ग्रेजुएट गर्नु पर्यो। यो त अभियानको रूपमा लग्यो भने 3 खरब कमाउनु
होइन, तपाईँकै पार्टीको महामन्त्रीले कृषि तपाईँ त किर्तिपुर पुगेर बोल्नुभयो नि त, गगन थापाले भन्नु लागेन।
हो त। त्यो त यति राम्रो बोले, अब त्यसलाई चाहिँ अब चाहिँ ट्रल बनाउँछन्। अहिले नेपालमा 500 700 भन्दा बढी युवाहरू चाहिँ महिनाको चाहिँ 3 लाखदेखि 20 लाखसम्म कमाउने युवाहरू काठमाडौँमा छन् सूचना प्रविधिका मार्फतबाट। अब त्यसलाई हामीले आइटीमा चाहिँ आइटीका सयौँ कलेजहरू खोलेर यहाँको +2का विद्यार्थीहरूलाई जो जो इच्छा गर्छ बाहिर जान नदिएर पढायो भने त 3-4 वर्ष ग्रेजुएट पछि त हामीले खरबौँ कमाइहाल्छौँ त। उत्पादनसँग नहेर्ने, कमाइसँग नहेर्ने, कसलाई पैसा दिन, कुन जातिलाई पैसा दिन पाए, कुन चाहिँ हेल्थलाई पैसा दिन पाए, कसलाई चाहिँ वितरण गर्न पाए पार्टीमा भोट बढी आउँछ र जितिन्छ भन्ने हिसाबको इकोनोमीले मुलुक कहिले दह्रो लाग्ला त होइन? पहाडीलाई दिने हो कि तराईलाई दिने हो कि मुसलमानलाई दिने हो कि ज्येष्ठ नागरिक भत्ता बढाउने हो कि कसरी दिने? लिने चाहिँ कतै पनि छैन, उत्पादन गर्ने कतै पनि छैन र ट्याक्स आउने कतै पनि छैन। भन्सारबाट आएको अलिअलि गाडी घोडाको पैसाहरू अलिअलि होला, उत्पादन जेरो गर्ने कसरी आर्थिक सुधार हुन्छ? यसरी सरकार निर्मम हुन्छ। मैले त हाउसमा पनि बोलेको छु, हेर्नुहोस् होइन। अब त्यस कारणले चाहिँ मैले फोरममा पनि यही कुरा बनाएको छु, यो मुलुकको स्रोत साधनलाई म्याक्सिमम युटिलाइज गरेर निर्मम भएर सरकार अगाडि बढ्यो भने यो मुलुकको अर्थतन्त्र धान्छ। अहिले ऋण लिएर ऋण तिर्दै गयो भने यो मुलुक असफलतिर धकेलिँदैछ, यो पक्का हो।
Thank you so much Rajan KC, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर, धन्यवाद,
Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।